नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र तलको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कमा क्लिक गरेर तपाईहरुले सपिङ गरेर पनि हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब चाहिँ आजको न्युजहरूमा जान चाहन्छु। आज 10 जुलाई 2026 शुक्रबारको दिन परेको छ र तपाई सम्पूर्ण श्रोताहरू जसले हामीलाई एभ्रिडे हेर्नुहुन्छ र अहिले पनि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज चाहिँ म हाम्रो कमेन्ट गर्ने 10 जना श्रोताहरूको नाम पढ्नेछु जसले चाहिँ आजको दिनसम्म सबैभन्दा धेरै कमेन्ट गर्नुभएको छ। र 10 जना सबैभन्दा धेरै कमेन्ट गर्नुहुने हाम्रो श्रोताहरू हुनुहुन्छ श्रद्धा राई। श्रद्धा राईले चाहिँ 1007वटा कमेन्ट गर्नुभएको छ। दिवेश दुङमाली 805वटा कमेन्ट गर्नुभएको छ। केसरी राई 395वटा कमेन्ट गर्नुभएको छ। सुवर्ण तमु 286वटा कमेन्ट गर्नुभएको छ। त्यसपछि वैभवी निधि उहाँले चाहिँ 250वटा कमेन्ट गर्नुभएको छ। सुजन तामाङ 228, दार्जिलिङे छोरो 211 अनि पूर्णबहादुर राई 197, त्यसपछि मिलन शङ्कर 190, विकास ठकुरी 178वटा कमेन्ट गर्नुभएको छ। र आजको दिनसम्म सबैभन्दा धेरै कमेन्ट गर्ने 10 जना श्रोताहरूको मैले आज नाम लिएको हो। तपाईहरुको नाम यदि छुट्यो भने नरिसाउनुहोस्, तपाईहरुको नाम अगाडिको दिनहरूमा अवश्य आउनेछ। र अब चाहिँ हामी आजको खबरहरूमा जान चाहन्छौँ। यो हो फटाफट न्युज र म चाहिँ फुर्बा। पहिलो खबर चाहिँ छ लङभ्यू चिया बगानको अनसनको हाल 72 घण्टा अनसन चलिरहेको छ। त्यसको पनि आज 9औं चरणको अनसन सकेर 10औं चरणको अनसन सुरु भइसकेको जानकारी प्राप्त भएको छ। र आजको अनसनमा मन्जु मोक्तान, अन्जु राई अनि समिक चक्रवर्ती बस्नुभएको थियो र उहाँहरू भने 10औं चरणको यो 72 घन्टे अनसनमा आजदेखि बस्नुभएको छ। र यसरी लङभ्यू चिया बगानको अनसन भने अहिले पनि जारी छ र उहाँहरूको जुन चाहिँ मागहरू छ त्यो भने अहिलेसम्म पुरा भएको छैन। र अब हामी अर्को खबरमा जान्छौँ। बर्खाको समयमा पानी परिरहेको कारण श्रमिकहरूलाई आफ्नो दैनिक कामकाजमा धेरै असहज भएको कारणले गर्दाखेरि 39 नम्बर समष्टि गोर्खा जनमुक्ति मोर्चाको पहलमा मनसुङ युनिटमा छाता वितरण कार्यक्रम सम्पन्न भएको जानकारी प्राप्त भएको छ। र यो कार्यक्रममा 39 नम्बर समष्टि संयोजक अशोक छेत्री तथा लाभाखण्ड समिति सदस्य लाक्पा शेर्पाको पनि उपस्थिति रहेको जानकारी समेत प्राप्त भएको छ। र यो कार्यक्रम अन्तर्गत धेरैजना श्रमिकहरूले छाता पाएको जानकारी समेत प्राप्त भएको छ। दार्जिलिङ पहाडको खेलकुद संस्कृतिको संरक्षण, प्रवर्धन तथा ऐतिहासिक खेलकुद गौरवलाई पुनर्जीवित गर्ने उद्देश्यले विभिन्न खेल विधाका प्रतिष्ठित खेलाडीहरूले बीजेपी जिल्ला अध्यक्ष सञ्जीव लामासँग शिष्टाचार भेट गरी खेलकुद विकास विषयमा छलफल गरेको जानकारी प्राप्त भएको छ। र अब हेरौँ यो भेटघाटले चाहिँ हाम्रो क्षेत्रमा खेलकुदमा केही अझै उन्नतिहरू हुन्छ कि भन्ने आशा भने सबैले गरेको छ। खरसाङ थाना र सुकुना अनुसन्धान केन्द्रको संयुक्त प्रहरी टोलीले लागु औषधि विरुद्धको अभियान अन्तर्गत ठूलो सफलता हासिल गर्दै सुकुनाको एकजना मुख्य आरोपीलाई भारी मात्रामा लागु औषधिसँग पक्राउ गरेको जानकारी प्राप्त भएको छ। र घटनापछि स्थानीय मानिसहरूले प्रहरीको प्रशंसा गरेका छन्। साथै आरोपीलाई थप अनुसन्धानको निम्ति लगिएको जानकारी समेत प्राप्त भएको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। आज कालिम्पोङको इन्डस्ट्रियल पार्कमा सभासद पाल्देन तामाङको अगुवाईमा सरसफाई कार्यक्रम भएको जानकारी प्राप्त भएको छ। र यो सफाई कार्यक्रममा कालिम्पोङ डिस्ट्रिक्ट पुलिसले पनि सहयोग पुर्याउनु भएको थियो। र यो कार्यक्रम मार्फत सबैले आफ्नो जिम्मेवारी निभाउँदै कालिम्पोङलाई सफा राखौँ भन्ने सन्देश पनि दिन चाहेको आयोजकहरूले बताउनु भएको छ। आज गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङको उपस्थितिमा केन्द्रीय कार्यालय सिंहमारीमा धेरैले समर्थन तथा पार्टीमा प्रवेश गरेको जानकारी प्राप्त भएको छ। र यो समर्थन कार्यक्रममा जम्मा 16 परिवारले पार्टीलाई समर्थन गर्दै पार्टीमा सामेल भएको जानकारी समेत आएको छ र नयाँ सदस्यहरूलाई अध्यक्ष विमल गुरुङले नै खदा लगाएर पार्टीमा स्वागत पनि जनाएको जानकारीहरू आएको छ। हालै टिएमसीको पूर्व राज्यसभा सांसदहरू बीजेपीमा सामेल भएको खबरले अहिले चर्चा पाइरहेको छ र यो सँगै सम्बन्धित भिडियोहरू भने अहिले भाइरल भइरहेको छ। यसको फोटोहरू पनि भाइरल भइरहेको छ र उनीहरूलाई बीजेपी स्टेट प्रेसिडेन्ट समिक भट्टाचार्यले नै झन्डा थमाएर बीजेपीमा सामेल गराएको थियो र टिएमसीको नेताहरूलाई बीजेपीमा लिँदैन भन्ने हल्लाको बीच टिएमसीको 3 जना पूर्व सांसदहरूलाई नै बीजेपीमा समावेश गरिसकेपछि अहिले भने पहाडमा पनि केही हलचलहरू मचिएको छ र पहाडमा पनि एउटा भनाइ भाइरल भएको थियो कि पहाडको जुन चाहिँ सत्ताधारी नेताहरू थियो उनीहरूलाई चाहिँ बीजेपीमा लिँदैन भन्ने खालको कुराहरू र यो खबरहरूले चाहिँ त्यो खबरलाई गलत पारिदिन्छ। किन भन्दाखेरि बीजेपी पार्टीले जसलाई पनि लिन सक्छ यदि त्यो नेतासँग चाहिँ जनसमर्थन अथवा धेरै समर्थकहरू छन् भने। र यसरी नै हामीले दिल्लीमा राघव चड्डालाई देख्यौँ कि बीजेपीको धेरै विरोध गर्थ्यो कि हामीले सोच्थ्यौँ कि बीजेपीमा उनलाई त लिँदैन होला भनेर, तर राघव चड्डालाई बीजेपीमा हालेको छ। र यसरी नै टिएमसीको नेताहरूलाई लिँदैन भन्ने खबरको बीच अहिले पनि 3 जना पूर्व सांसदहरूलाई बीजेपीमा सामेल गराइसकेको छ र आगामी दिनमा अझै पनि ठुलो ठुलो टिएमसीको नेताहरू यदि बीजेपीमा आउन चाहेको खण्डमा उनीहरूलाई अवश्य बीजेपीमा सामेल गर्छ भन्ने हामीलाई लागेको छ। र पहाडको कुनै पनि नेताहरूले पनि यदि बीजेपीमा जाने इच्छा जाहेर गर्छ भने उनीहरूलाई पनि लिएकै हुन्छ र सानो सानो पञ्चायतको प्रधान, उपप्रधान अनि सदस्यहरूलाई त लिएको तपाईहरूले देख्नु नै भइरहेको छ। र अब हामी अर्को खबरमा गइहाल्छौँ। अर्को खबर भनेको चाहिँ सिक्किम सरकारका आर्थिक सल्लाहकार तथा वरिष्ठ शिक्षाविद डाक्टर महेन्द्र पी लामालाई म्यानमारमा आयोजना हुने संवैधानिकता र सङ्घीयता सम्बन्धी अन्तर्राष्ट्रिय व्याख्यानमालामा विशेषज्ञका रूपमा सहभागी हुन मनोनयन गरिएको जानकारी प्राप्त भएको छ र उहाँ आगामी 16 देखि 18 जुलाईसम्म भारतका अन्य 3 विशेषज्ञसँग कार्यक्रममा सहभागी हुनेछन्। र यो हामी गोर्खा जातिको निम्ति एकदमै गर्वको कुरा हो, किन भन्दाखेरि महेन्द्र पी लामा जस्तो हाम्रो गोर्खे छोरालाई चाहिँ अहिले भारतको प्रतिनिधित्व गर्दै 4 जना विशेषज्ञहरूमा उहाँलाई पनि सामेल गराएर भारतलाई प्रतिनिधित्व गर्नुहुँदैछ म्यानमारमा। र अब भने हामी अर्को खबरमा जान्छौँ। कालेबुङ खण्ड 1 पञ्चायत समितिका सभापति ममता गुरुङ विरुद्ध अविश्वास प्रस्ताव पारित भएको जानकारी प्राप्त भएको छ। गत 7 जुलाईमा आयोजना गरिएको सभामा पञ्चायत समितिका कुल 30 जना सदस्यहरूमध्ये 23 जनाले उनको विरुद्ध मतदान गर्दै अविश्वास प्रस्तावको पक्षमा मत दिएको जानकारी प्राप्त भएको छ। र यसरी अब कालिम्पोङ खण्ड 1 पञ्चायत समितिका सभापति ममता गुरुङ विरुद्ध भने अविश्वास प्रस्ताव पारित भइसकेको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। आज अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घ केन्द्र समिति दार्जिलिङको एक प्रतिनिधि मण्डलले पश्चिम बङ्गाल विधानसभाका माननीय सभामुख रचिन्द्र भोससँग भेट गरी पहाड तराई डुवर्सको लागि प्रस्तावित कुनै पनि PPS यानि कि पर्मानेन्ट पोलिटिकल सल्युसनमा अनुसूचित जातिहरूका लागि संवैधानिक सुरक्षा, राजनीतिक प्रतिनिधित्व तथा अनिवार्य समावेशीकरण सुनिश्चित गर्न माग गर्दै एउटा ज्ञापन पत्र पनि बुझाएको जानकारी प्राप्त भएको छ। र उहाँहरूले माग त गर्नुभएको छ, तर यो मागलाई कसरी चाहिँ हेर्छ भन्ने कुरो चाहिँ हामीले आगामी दिनमा नै देख्नेछौँ। बीजेपी जिल्ला अध्यक्ष सञ्जीव लामाको सहयोग अनि स्थानीय मानिसहरूको पहलमा राङभाङको वैकल्पिक सडक निर्माण कार्य तीव्र गतिमा भइरहेको जानकारी प्राप्त भएको छ र यो सडकलाई जतिसक्दो चाँडो निर्माण गर्ने पक्षमा कामदारहरू पनि रहेको जानकारी समेत प्राप्त भएको छ। र अब हामीले हेरौँ कति दिन लाग्दो रहेछ यो सडक निर्माण हुनको लागि, तर कामदारहरूको भनाइअनुसार 6 दिन या 7 दिनमा चाहिँ यो सडक निर्माण भएर सकिनेछ भनेर भनिरहेको छ। र अब हामी अर्को खबरमा जान्छौँ। लाटपञ्चार सिटोङ अन्तर्गत पर्ने कर्मठ पहिरोपट्टिको मानिसहरूलाई चाहिँ जति पानी पर्छ त्यति नै चिन्ता ज्यादा पर्न गएको देखिन्छ। किन भन्दाखेरि यो पहिरोको कारण उनीहरूको घरहरू पनि जोखिममा परिसकेको देखिन्छ, तर आजसम्म कसैले पनि उनीहरूको समस्या सुनेको छैन भन्ने उनीहरूको गुनासो पनि रहेको छ। र हाल सरकारमा रहेका बीजेपी अनि अन्य दलहरूलाई उहाँहरूले गुनासो पोखेको छ कि उहाँहरूको समस्यालाई चाँडो हेरिदिने अनि समाधानपट्टि काम गरिदिने भनेर उहाँहरूले भन्नुभएको छ। र उहाँहरूको एकदमै जोखिम अवस्था नै देखिएको छ घरहरू चर्केर, र त्यसैले सम्बन्धित विभाग अनि निकायहरूले साथै सम्बन्धित नेताहरूले उहाँहरूको विषयमा पनि केही कुराहरू सोचिदिनुहोस् भन्न चाहन्छौँ। आज लङभ्यू चिया बगानका श्रमिकहरू जुन अनसन बसिरहेका छन् उनीहरूलाई भेट्न जीएनएलएफ पार्टीको ट्रेड युनियन अध्यक्ष बीके राई लगायत कार्यकर्ताहरू आउनुभएको थियो र त्यहाँ आएर उहाँहरूले अनसनमा बसेका श्रमिकहरूलाई खदा लगाएर उनीहरूको हौसला पनि बढाएको जानकारी प्राप्त भएको छ। र साथै मालिक अनि सरकार पक्षलाई चाँडै उनीहरूको समस्या समाधान गरिदिने अपिल समेत गर्नुभएको जानकारी प्राप्त भएको छ। अब हामी अर्को खबरमा जान्छौँ। पश्चिम बङ्गाल विधानसभाका सभामुख रचिन्द्रनाथ बोस हाल दार्जिलिङमा हुनुहुन्छ र आज उहाँले महाकाल मन्दिर पुगेर विशेष पूजा अर्चना गर्नुभएको जानकारी प्राप्त भएको छ। त्यसपछि उहाँले विभिन्न सरोकारवालाहरू अनि एनजिओको प्रतिनिधिहरूसँग भेटघाट पनि गर्नुभएको जानकारी प्राप्त भएको छ। जीएनएलएफ पार्टीको नारी मोर्चाले दार्जिलिङमा घर दैलो अभियान गरिरहेको छ। यो कार्यक्रममा नारी सङ्गठन दार्जिलिङ ब्रान्च अध्यक्ष वसुन्धरा प्रधानको प्रमुख उपस्थिति रहेको जानकारी प्राप्त भएको छ र उनकै नेतृत्वमा चाहिँ यो अभियान चलिरहेको पनि बताउनु भएको छ। र यो अभियान अन्तर्गत उनीहरू विभिन्न मानिसहरूको घरहरू गएर चाहिँ उहाँहरूलाई जीएनएलएफको मुद्दा अनि जीएनएलएफको अघिल्लो दिनको कार्यक्रमहरू विषय जानकारीहरू गराउनु भइरहेको जानकारी समेत प्राप्त भएको छ। र यसरी अब हामी अर्को खबरमा जान चाहन्छौँ। 9 वर्षपछि पहाडको राजनीतिक दलहरूलाई लिएर एउटा सर्वदलीय बैठक भोलि हुन गइरहेको छ र सबैले यो बैठकलाई नजर राखिरहेको छ र यो बैठकमा भोलि के निर्णय हुन्छ भन्ने विषयमा चाहिँ सबैको चासो बढेको छ। र अहिले भने मनोज बोगटी, जो चाहिँ यो नयाँ पार्टी निर्माण समितिको एकजना प्रवक्ता हुनुहुन्छ, उहाँले भोलिको मिटिङ विषय अथवा भोलिको सर्वदलीय बैठक विषय केही जानकारीहरू गराउनु भएको छ। आउनुहोस्, उहाँलाई सुनौँ।
नमस्ते, म मनोज बोगटी, नयाँ पार्टी निर्माण कमिटीको प्रवक्ता। भोलि दार्जिलिङको जिमखानामा हामीले सर्वदलीय बैठक बोलाएका छौँ। सबैलाई जनाउन चाहन्छौँ कि यो बैठक हामीले जीडीएनएसमा बोलाएका थियौँ, तर केही कारणले यसलाई हामीले जिमखानामा सारेका छौँ। हामीले बैठकमा बोलाएका सबै राजनैतिक दलका अध्यक्ष अनि महासचिव महोदयहरूलाई जिमखानामा उपस्थित बनिदिने हामी हार्दिक आग्रह गर्न चाहन्छौँ। सर्वसाधारण जनतालाई हामी स्पष्ट बताउन चाहन्छौँ कि हाम्रा क्षेत्रीय प्रतिनिधि सांसद राजु विष्ट मार्फत यसै पालिको मनसुन सत्रमा बीजेपी सरकार वा केन्द्र सरकारलाई छुट्टै राज्य गोर्खाल्याण्डको बिल ल्याउन दबाव बनाउनका लागि, सर्वदलीय सिफारिस पठाउनको लागि, सबैको सहमति बनाउन हामीले यो सर्वदलीय बैठक बोलाएका हौँ क्षेत्रीय पार्टीहरूलाई लिएर। हामी सही समयमा सही निर्णय गर्नको लागि एकबद्ध नबनेकोले नै जहिल्यै पनि हामी रणनैतिक रूपमा चुकेका छौँ। 80को दशकदेखि नै केन्द्र सरकारलाई हाम्रो मुद्दा बुझाउनको लागि हामीले पटक पटक बृहत आन्दोलनहरू गऱ्यौँ। तैपनि सरकारले हाम्रो मुद्दाबारे सबै कुरा छर्लङ्ग बुझ्न वार्ताहरू बोलाए। क्षेत्रीय दलहरूका वरिष्ठ नेतृत्वहरूले पटक पटक छुट्टै राज्य गोर्खाल्याण्डको मुद्दा बुझाउनको लागि ती वार्ताहरूमा पनि सहभागी बनिदिए। तर केन्द्र सरकारले राज्यमा कहिले माकपाको, कहिले तृणमूलको सरकार रहेकोले त्रिपक्षीय सहमति नबनेको र अहिले नै छुट्टै राज्यमा गोर्खाल्यान्ड बनाउने परिस्थिति नबनेको भन्दै हाम्रा नेतृत्वहरूलाई केही समयको लागि स्थानीय व्यवस्था चलाउँदै गर्नु भन्ने आग्रहहरू गरे। हाम्रा नेतृत्वहरूले पनि केन्द्र सरकारको असुविधालाई सम्मान गर्दै कहिले धागोपापो, कहिले जीटीए जस्ता व्यवस्थामा सम्झौता गरेर सरकारको मान राखिदिए। सरकारको मान राखेर दागो पापो र जीटीए जस्ता व्यवस्था ग्रहण गर्ने हुँदा हाम्रा नेतृत्वको इमान्दारिता नै सन्देहको घेरमा पनि पर्यो। कसैले गद्दार भनी माग्न पर्यो, कसैले महागद्दार भनी माग्न पर्यो, कसैले केन्द्र सरकारको कठपुतली भनी माग्न पर्यो, कसैले राज्यको कठपुतली भनी माग्न पर्यो। हाम्रा नेताहरूले जे पनि गरेका थिए त्यो एक दिन त पक्कै पनि उपयुक्त समय आउँछ, त्यसबेला हाम्रो मुद्दालाई सदनले सम्बोधन गर्छ भन्ने विश्वासमा नै आफूलाई सङ्कटमा हालेर भए पनि सरकारको वचन मानिदिएको थियो भन्ने हाम्रो बुझाइ छ। र यो जुन उपयुक्त समय छ त्यो आइपुग्यो। दलहरूले, नेतृत्वहरूले, जनताले गर्नुपर्ने सबै गर्यौं, अब पालो सरकारको आयो। विकटभन्दा विकट स्थितिमा पनि हामीले गोर्खाल्यान्डको मुद्दाकै लागि भनेर बीजेपीलाई सरकारमा ल्याउन बारम्बार सहयोग गर्यौं, सहकार्य गर्यौं। हामीले अहिलेसम्म पनि कुनै कन्जुस्याइ गरेका छैनौँ। केन्द्रमा बीजेपी नहुँदा पनि एक दिन त आउँछ नि त भनेर हामीले जहिले पनि साथ सहयोग दिएका थियौँ। केन्द्रमा बीजेपीको सरकार आएपछि अझ सबै गोर्खाल्यान्डपन्थी दलहरूमाथि एउटा आशा पलायो, एउटा भरोसा पलाएको थियो। किनभने बीजेपी नयाँ राज्य गठनको पक्षमा रहेको पार्टी थियो। यही भरोसामा नै हाम्रा नेतृत्ववाद दलहरूले पहाड तराई र डुवर्सको गोर्खा जनतालाई बीजेपीको पक्षमा मत मागेका थिए। हामी सबैलाई थाहा छ, बौद्धिकदेखि नेतासम्मले केन्द्रमा छुट्टै राज्य गठनको पक्षमा रहेको सरकार छ, बीजेपीको सरकार छ। यसैले छुट्टै राज्य गोर्खाल्यान्डको लागि हामीले बीजेपीको हात बलियो बनाउनुपर्छ भनेका हौँ। त्यसैले जनताले पनि बौद्धिक र नेताहरूमाथि विश्वास गरेर नै बारम्बार बीजेपीलाई मत दिएका हुन्।
ओके, अब हामी अर्को खबरमा जान्छौँ। सुकुना तराई क्षेत्रका जेएनएलएफ पार्टी संयोजक नितिन छेत्रीले स्वर्गीय सुभाष घिसिङलाई दुनियाँको मान्छेले चिनेर अध्ययन गरिसकेका छन्, तर हाम्रो मान्छेले भने चिन्नु सकेन भन्दै केही कुराहरू राख्नुभएको छ। आउनुहोस्, उहाँलाई सुनौँ।
माग्थ्यो। कसरी भने हेर्नुहोस्, हाम्रो मान्छेले नचिनेको, पूर्व अध्यक्षलाई हाम्रो मान्छेले चिन्नु नसकेको हो। जब उहाँलाई अल ओभर इन्डियाको लिडरहरूले उहाँलाई चिनिसक्नु भएको थियो, जब उहाँको अन्तिम अवस्थामा थियो, उहाँ हुनुहुन्थ्यो, त्यति बेला दिल्लीको एकजना नेताले चाहिँ के भन्नुभएको थियो भने, त्यो अन the record हो, फेरि उयसमा मैले बोलेको होइन, सुभाष घिसिङ चाहिँ दिल्लीमा जन्मिनु पर्ने थियो, गलत जग्गामा जन्मियो भनेर भनेपछि उहाँको दिल्ली कलकत्ताको लिडरहरूले उहाँलाई चिनिसक्नु भएको र सुभाष घिसिङ हाम्रो अध्यक्ष श्रीमान सुभाष घिसिङ भन्नु मैले उहाँको नामले श्रीमान सुभाष घिसिङको बारेमा अध्ययन गर्नु लागि चाहिँ हाम्रो भूपेन दाजु उहाँले यति बिना अध्ययन गर्नुभएको रहेछ। मैले जहाँसम्म देखेँ अस्ति बर्थडेको दिनमा भन्नुभयो। अब एउटै कुरा तपाईँहरूलाई सोध्छु, गोर्खा लिडरको बारेमा यस्तो गोर्खा लिडर बताउनुहोस् इन्डियाभरिकै, फेरि मैले दार्जिलिङको मात्रै भनेको होइन, दिमागमा लिनुहोस् एकजना यस्तो गोर्खा लिडर जसको बारेमा चाहिँ पढ्नुपर्ने होस् र दुई कुरा जान्नुपर्ने होस्। उहाँको बारेमा पीएचडी हुँदैछ, धेरैजनाले पीएचडी गर्नुहुँदैछ, कतिजनाले गर्नु नै हुँदैछ, कतिले गरिसक्नुभयो, उहाँको बारेमा अध्ययन हुँदैछ। र अब तपाईँहरूले भन्नुहोस् मलाई एउटा, मैले यहाँ मिडियाकै अगाडि तपाईँहरूलाई सोध्दैछु, एकैजना पनि गोर्खा लिडर जसको बारेमा अध्ययन गर्नुपर्छ अल ओभर इन्डियामा त्यस्तो केही पनि छैन। कसैले सायद उहाँ जस्तो काम गर्नुभएको छ, उहाँले चाहिँ जातिको लागि काम गर्नुभएको हुनुहुन्छ। गोर्खा लिडरहरू हाम्रो पवन कुमार चामलिङ सिक्किममा हुनुहुन्छ, उहाँले पनि कुछ गर्नुभएको छ। उहाँहरू त सिक्किममा स्टेट माग्ने कुरा आउँदैन, उहाँहरू अलरेडीमा हुनुहुन्छ। अहिले पीएच गोले साहब हुनुहुन्छ, हाम्रो स्वर्गीय मणिकुमार सुब्बा, उहाँहरूले पनि गोर्खा जातिलाई के then गर्नुभएको छ। तर उहाँहरूको बारेमा स्टडी गर्दा छिटै तुरिन्छ भने श्रीमान सुभाष घिसिङको बारेमा स्टडी गर्दाखेरि उहाँको बारेमा जति पढ्यो त्यति गहिराइमा जान्छ, किनभने उहाँ भिजनरी लिडर थियो। अब आज आएर भन्यौँ भने दिनरात जान्छ, तुरिँदैन। र उहाँले एउटा यस्तो काम गर्नुभयो, हेर्नुहोस् के गर्नुभयो भने गोर्खाल्यान्डको हाम्रो 1907 देखिको जुन चाहिँ आन्दोलन चल्यो, 1907 देखिको त्यति बेलाको हाम्रो गोर्खा जो हुनुहुन्थ्यो हाम्रो अमर व्यक्तिहरू, उहाँहरूले हिलमेन एसोसिएसन भनेर सुरु गर्नुभएको, त्यहाँबाट चाहिँ केही चाहिँ गोर्खालाई हुनुपर्छ भनेर। तर एकैजना हाम्रो स्वर्गीय सुभाष घिसिङ उहाँ हुनुहुन्छ, उहाँले चाहिँ एउटा नाम दिनुभयो गोर्खाल्यान्ड भनेर। यो चाहिँ यस्तो प्रभावशाली नाम भयो अल ओभर इन्डियामा, संसारमा, कि गोर्खाको हाम्रो आइडेन्टिटी भुइँदेखि एकैचोटि माथि पुग्यो, गोर्खा पनि एक्जिस्ट गर्छ भन्नेमा पुग्यो। र उहाँ जस्तो व्यक्तिले आन्दोलन त गर्नुभयो नि, आन्दोलन गर्दा हेर्नुहोस् यहाँ कतिजना सिनियरहरू त हुनुहुन्छ होला, हामी सानसानै थियौँ। आन्दोलन साँच्ची नै भएको, रेकर्डमा 1200 थियो, तर उता गएर 5000 10,000 कति थियो। ड्रप किन गर्नु पर्यो आन्दोलन? आन्दोलन एउटै कारणले ड्रप हुँदै थियो, हाम्रो मान्छेलाई हाम्रै मान्छेले बुझ्नै सकेको थिएन।
ओके, अब हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अर्कै तरिकाले मोटिभेट गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कमा क्लिक गरेर आफूलाई चाहिने सामानहरू सर्च गरेर खरिद गर्न पनि सक्नुहुनेछ। र अब चाहिँ आजको अन्तिम खबर। अन्तिम खबर चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका अध्यक्ष अनित थापाले यस्तो अनुकूल समयमा हामी अझै पनि एक भएनौँ भने अथवा हामीले एकता देखाएनौँ भने यो पिँढीलाई इतिहासमा कालो दाग लाग्छ भन्दै केही कुराहरू भन्नुभएको छ। आउनुहोस् हामी उहाँलाई सुनौँ।
बीजेपी पार्टीले हिजो पनि राम्रोसँगले कन्स्ट्रक्टिभ विचार लिएर अगाडि गएको हो र अब पनि हामी कन्स्ट्रक्टिभ विचार लिएर अगाडि जानु छ। हाम्रो यात्रा धेरै लामो छ, म भन्दैछु। अनि हाम्रो यात्रामा हाम्रो कार्यकर्ताले पनि दुःख पाउनु हुँदैन नि, पहाडले पनि दुःख पाउनु हुँदैन। हेर्नुहोस् हाम्रो यात्रामा। अनि अबको यात्रा भनेको अब यो हाम्रो पहाडले, जातिले, माटोले उन्मुक्ति पुग्ने बेला हो र अब हामी यो उन्मुक्तिपट्टि लाग्नुपर्छ। जति बेला जे चाहिन्छ त्यो हामीले काम गर्नु सक्नुपर्छ, त्यसमा हिचकिचाउनु हुँदैन। कसले के भन्छ, कसले के भन्छ भन्दै गर्छ नि, त्यतापट्टि लाग्नु हुँदैन हामी। र हामीले कति बेला के गर्नुपर्छ त्यति बेला त्यो गरेको हुनुपर्छ। हामीले कति बेला के गर्नुपर्छ त्यति बेला गरेको हुनुपर्छ। त्यही कारण तर हुच्चेर होइन है, हुच्चेर होइन, जोसमा होइन, होसमा गर्नुपर्छ। जोसमा गरे भने पहाडले पनि दुःख पाक्छ, तपाईँहरूले पनि दुःख पाक्छ, आम मान्छेले पनि दुःख पाक्छ, कमानले पनि दुःख पाक्छ, बस्तीले पनि दुःख पाक्छ, सबैले दुःख पाक्छ। त्यो दुःख पाएको केस अहिलेसम्म कोर्टमा जानुपर्दछ। र यो दिन्छु भन्दैछ र दिने मान्छेलाई विश्वास गर्नु सक्नुपर्छ। हेर्नुहोस्, दिन्छु भन्दैछ र विश्वास गरेर माग्नेहरू चाहिँ एउटा प्लेटफर्ममा आउनु पर्यो भने दिन्छु भन्नेसँग हामी बस्नुपर्छ माग्नेहरू चाहिँ। तर माग्नेहरू चाहिँ के छ भने हाम्रो बीजेपी पार्टीको पनि पार्टी बलियो बनाउनुपर्छ भन्छ, अर्कोले पनि पार्टी बलियो। अहिले इलेक्सनै छैन, के को पार्टी बलियो लु भन्नुहोस् त। अब दिन्छु भन्नेले दिइसकेपछि यहाँको हाम्रो गोर्खाको समस्याको समाधान भइसकेपछि त्यसपछि हुन्छ नि फेरि, त्यति बेला गरौँ न नि पार्टी। हेर्नुहोस् अहिले हाम्रो सबै कार्यकर्ताहरू राम्रोसँगले गएर गोर्खा एकता कसरी हुने, हामी गोर्खाको आवाज एउटा आवाज कसरी बनिने, त्यो सङ्घर्षमा त्यो मिसनमा लाग्नुपर्छ। अहिले सबभन्दा अनुकूल समय हो हाम्रो लागि। हिजो हामी जाँदाखेरि यता नाली देखाउँथ्यो, उता झोडा देखाउँथ्यो, अब देखाउँदैन, अब देखाउँदैन। अहिले मान्छेलाई माग्नु पनि अप्ठ्यारो हुँदैछ, हेर्नुहोस्, देखाउँदैन अहिले। र अहिले यो समय भनेको हेर्नुहोस्, धेरै वर्ष बाद यो समय योग, राम्रो योग र राम्रो समय आएको छ। र यति बेला पनि हाम्रो जातिले एकता देखाएनौँ भने नि यो पिँढीलाई फेरि सधैँभरि इतिहासमा एउटा कालो दागले लेखिन्छ। हेर्नुहोस् यति बेला पनि।
ओके, अब तपाईँहरूले उहाँको कुरा पनि सुनिहाल्नुभयो। उहाँको कुरा तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा लेख्न सक्नुहुनेछ। र तपाईँहरूले के सोच्नुभएको छ, भोलिको सर्वदलीय बैठकमा के सबै नेताहरू एक हुन तयार हुन्छ त? कमेन्टमा लेख्न सक्नुहुनेछ। र हामी आशा गर्छौँ कि भोलिको जुन चाहिँ सर्वदलीय बैठक छ त्यसले एउटा सकारात्मक चिजहरू ल्याओस् र सबै नेताहरू एकबद्ध भएर गोर्खाल्यान्डको मुद्दामा अगाडि जान मानोस् भनेर हामी पनि चाहन्छौँ। र आजलाई चाहिँ फटाफट न्युजहरू यति नै थियो।
तपाईँहरू हाम्रो खरसाङ टाइम्स हेर्दै गर्नुहोस् र म चाहिँ अब भोलिको नयाँ फटाफट न्युजमा तपाईँहरूलाई भेट्छु भन्दै आजलाई चाहिँ छुट्टिन चाहन्छु। तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको पनि ख्याल गर्नुहोस् र स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ कहिले पनि नबिर्सिनुहोस्। धन्यवाद।